नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पूर्व राष्ट्रपति भण्डारीको राजनैतिक सक्रियतासँगै कम्युनिस्ट एकताको बहस। एमाले नै नेतृत्व लिनुपर्ने पूर्व प्रधानमन्त्री खनालको प्रतिक्रिया। ओली नै बाधक बनेको माओवादीको भनाई।
घुस लेनदेनको अडियो सार्वजनिकपछि एमालेका मन्त्री राजकुमार गुप्तामाथि राजीनामाको दबाव। कांग्रेस नेताले नै गरे प्रधानमन्त्री ओलीसँग बर्खास्तीको माग।
मनसुनको सुरुवाती पहिलो महिनामा सरदरभन्दा कम वर्षा। मधेसमा खडेरीले धान रोपाई नै प्रभावित। अझ केही दिन मनसुन सक्रिय हुन समय लाग्ने।
दुई शक्तिशाली राष्ट्र अमेरिका र चीनबीच निकटता बढ्दै विदेश प्रमुखबीच मलेसियामा सकारात्मक वार्ता। मतभेद हटाई आन्तरिक सहयोगलाई विस्तार गर्न दुवै पक्ष सहमत।
र 4 वर्षपछि एन्फामाथि फिफाले लगाएको प्रतिबन्ध फुकुवा। आर्थिक अनियमितताबाट एन्फा पदाधिकारीलाई राहत। फुटबलमा नयाँ योजना बनाउने बाटो खुल्यो।
अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समाज रूपान्तरणका लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनले आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले जर्नल जबजलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने एउटा आधिकारिक माध्यम बन्ने बताउनुभयो। जबजले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यलाई अघि बढाएको उहाँको भनाइ थियो। नेकपा एमाले पनि समृद्ध नेपाल र सुखी नेपालीको साझा लक्ष्य पूरा गर्न जबजको सिद्धान्तलाई आत्मसात गरेको बताउनुभयो। जबजलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्राज्ञिक समुदाय र उच्च शिक्षाका नेताहरूका बीचमा अझ व्यापक रूपमा पुर्याउनु पर्ने उहाँको भनाइ थियो।
जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको थप व्याख्या र विश्लेषण गर्दै यसलाई समृद्ध बनाउने तथा अन्तर्राष्ट्रिय र राष्ट्रिय समुदायमा पनि पुर्याउने र प्राज्ञिक वृत्तमा अथवा प्राज्ञिक वृत्तका अध्येता तथा अनुसन्धानकर्ताहरूलाई जबजका विविध आयामहरूसँग सम्बन्धित दृष्टिकोणहरू उजागर गर्न सहयोग पुर्याउने उद्देश्यसहित यो जर्नलको प्रकाशन आरम्भ भएको हो।
पूर्व राष्ट्रपति भण्डारीले जबजले मार्क्सवाद लेनिनवादको आधारमा नेपाली समाजवादको गहिरो विश्लेषण गर्दै सामाजिक, ऐतिहासिक, सांस्कृतिक तथा भूराजनीतिक विशेषतालाई आत्मसात गर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। आज चीन भ्रमण सकेर स्वदेश फर्कनु भएका उहाँले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अहिलेको नेपालमा सबैभन्दा ठूलो वामपन्थी समूह नेकपा एमाले रहेको बताउँदै एमाले नै अरू सबैलाई एकताबद्ध गर्न जरुरी रहेको बताउनुभयो। एमाले एकताबद्ध गर्न नचाहँदा नै वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको उहाँले बताउनुभयो।
अहिलेको नेपालमा सबभन्दा ठुलो वामपन्थी समूह नेकपा एमाले नै हो। अनि त्यो समूहले नै अरू सबैलाई एकताबद्ध गर्न नचाहेको हुनाले वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको पनि हो। त्यसो हुनाले एमाले चाहिँ यदि वामपन्थी एकता गरौँ भनेर चाहने हो भने अलि ठुलो मात्राको चाहिँ वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको पनि हो। त्यसो हुनाले अब अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिन्छ।
सम्मानित नेता खनालले पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाखमा धरोटीमा रिहा भएको विषयमा आफूले पनि प्रश्न गरिरहेको बताउनु भएको छ। सक्रिय राजनीतिमा फर्किएसँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उच्च महत्वाकांक्षाका साथ आक्रामक रूपमा अघि बढेकी छन्। तर देशको शक्तिशाली कार्यकारी प्रधानमन्त्री तथा नेकपा एमालेका जब्बर स्वभावका अध्यक्ष केपी शर्मा ओलीलाई पन्साएर नेतृत्व लिन भण्डारीलाई सहज भने देखिँदैन।
आफ्नो प्रतिष्ठा नै दाउमा राखेर एमालेको नेतृत्व लिँदै प्रधानमन्त्री बन्ने उच्च महत्वाकांक्षा बुनेकी विद्याका चुनौतीहरू के के छन् त? एक रिपोर्ट।
एमालेको सक्रिय राजनीतिमा आक्रामक रूपमा होमिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उच्च महत्वाकांक्षा सहित अघि बढिरहेकी छन्। पूर्व राष्ट्रपति जस्तो गरिमामय पदको प्रतिष्ठा नै दाउमा राखेर एमालेको सक्रिय राजनीतिमा फर्किएकी भण्डारीलाई आफ्नो महत्वाकांक्षी योजनामा सफल हुन भने त्यति सजिलो छैन। 64 वर्षीय भण्डारीले आगामी भदौमा हुने एमालेको नीति महाधिवेशनबाटै नेतृत्वमा 2 वर्षीय कार्यकाल र 70 वर्ष उमेर हद लागू गराएर अध्यक्ष केपी शर्मा ओलीलाई रोक्न चाहे पनि उनका अगाडि चुनौतीका पहाड छन्। ओलीलाई भण्डारीको यो कदम मन नपरिरहेका बेला उनैसँग पौठे जोरी खेल्दै ओली पक्ष नेताहरूलाई पन्छाएर आफ्नो धरातल बलियो बनाउनु पर्ने पहिलो चुनौती भण्डारी सामु छ। आफू सहभागी नभई आफ्नो अनुकूलको नीति महाधिवेशन बनाउनु पर्ने अवस्थामा रहेकी उनले यसलाई सामना गर्नुपर्ने बाध्यता छ। नीति महाधिवेशनबाटै नेतृत्व 2 वर्षीय कार्यकाल र 70 वर्षीय उमेर हद लागू गर्दै पार्टीको नेतृत्व लिने योजना बनाएकी विद्यालाई रोक्न अध्यक्ष ओलीले रणनीति बुनिरहेका छन् भने महासचिव शङ्कर पोखरेल जस्ता नेताहरू उनलाई रोक्न तत्पर देखिन्छन्। अध्यक्ष ओली र भण्डारी पक्षबीच तल्लो तहसम्मै प्रतिस्पर्धा हुन थालेपछि महासचिव पोखरेलले पार्टीका विभिन्न फोरमहरूमा भावी नेतृत्वबारे बहस नगर्न निर्देशन दिएका छन्। तर यी सबै अवरोधलाई चिर्दै 2084 को निर्वाचन अघि नै एमालेको नेतृत्व लिने र उम्मेद्वारको टिकट आफ्नै हातबाट बाँड्ने भण्डारीको तयारी देखिन्छ। आफ्नो प्रतिष्ठा नै दाउमा लगाएर सक्रिय राजनीतिमा होमिएकाले उनी कुनै पनि हालतमा पछि हट्ने अवस्थामा छैनन्, जहाँ उनले भावी चुनौतीलाई कसरी पन्छाउने र आफ्नो योजनामा कसरी पुग्ने भन्ने बारे पक्कै पनि मनन गरेकै हुनुपर्छ।
इमान्दार मान्छेहरू जहाँसुकै पलायन हुने अवस्था छ, भित्रभित्रै पाक्ने अवस्था छ, विस्फोट हुन बाँकी छ। त्यसो भएको हुनाले यस्तो अवस्थामा ओलीले सहर्ष भित्रैदेखि विद्या भण्डारीलाई अगाडि सार्नु बाहेकको अरू विकल्प छैन। अब
भण्डारीले दह्रो गरी खुट्टा टेक्लिन त सारेनन् यदि ओलीले भने।
होइन, उहाँले भन्नुभएको छ नि, समयको पदचाप सुनेर म अगाडि आएकी हुँ, विचार गरेरै आएकी छु, विचार गरेरै आएकी छु।
अध्यक्ष ओलीको शैलीका कारण खुलेर बोल्न नसकेका नेताहरू भण्डारीको सक्रियतासँगै पार्टीभित्रको उकुस मुकुस तोड्दै उनलाई सहजीकरण गर्न थालेका छन्। नेताहरूले सार्वजनिक रूपमै पक्ष विपक्षमा मत राख्ने र ओलीको कार्यशैलीमाथि हाक्काहाकी प्रश्न उठाउँदा भने भण्डारीलाई केही सहज भएको देखिन्छ। भण्डारीले ओलीलाई पाखा लगाउन सक्ने बलियो आधार पनि यही बन्न सक्छ। वर्षौंदेखि पार्टीको गतिविधिलाई निहालेकी र परिस्थिति आफू अनुकूल बन्ने भ्यौ पाएरै राजनीतिमा होमिएकी भण्डारीलाई आफ्नो महत्वाकांक्षी योजनामा पुग्न कतिपय जानकारहरू त्यति कठिन पनि देख्दैनन्। अझ कतिपयले त अध्यक्ष ओलीकै डिजाइनमा विद्या भण्डारीको सक्रियता बढेको र बाहिरी देखिएको दूरी एक नाटक मञ्चन मात्रै भएको टिप्पणी गरिरहेका छन्।
दुईतिर अर्थ लाग्ने गरी एकातिर विद्यादेवी भण्डारीलाई नै राजनीतिमा ल्याएर म भोलि प्रधानमन्त्री बनाउँछु भनेर त्यो समूहको नेता कार्यकर्ताको पनि सपोर्ट आफूले लिनका निम्ति एकातिर विद्या भण्डारीलाई पनि भनिएको, अर्कोतिर नेपाली कङ्ग्रेसबाट तपाईँको चाहिँ सत्ता प्राप्ति गरेर नेपाली कङ्ग्रेसको समर्थनमा लामो समयसम्म शासन सत्ता चलाइराख्नका निम्ति तपाईँको चाहिँ नेपाली कङ्ग्रेसभित्रको शक्ति कहाँनिर केन्द्रित छ भन्ने कुरा राजनीतिको चतुर खेलाडी केपी ओलीले नबुझ्ने कुरा भएन। त्यसले गर्दा तपाईँको त्यो शक्तिलाई पनि एउटा खुसी बनाइराखेर तपाईँको आफ्नो शासन सत्तालाई अकण्टक लम्ब्याउनका निम्ति उहाँले त्यो चालेको दुवैतिर चालेको चालबाजी हो।
मदन भण्डारीको राजनीतिक विरासतबाट उदाएकी विद्या भण्डारी र जबजको जगबाट उदाएका ओली एमालेमा सधैँ हातेमालो गर्ने दुई पात्र हुन्। तर अहिले भण्डारी सक्रिय राजनीतिमा फर्किएपछि नेतृत्वकै लागि यी दुई बीचको दूरी मात्र बढेको छैन, एकले अर्काको राजनीतिक अस्तित्व नै समाप्त पार्ने तहको टकराव देखिन थालेको छ। दुई नेता बीचको हट र ओलीप्रतिको आक्रोशले एमालेलाई थप विभाजनतर्फ उन्मुख नगराउला भन्न सकिन्न।
तत्काल त यसले ठुलो उ नहोला, तर पछि यो अब यसमा विद्या भण्डारीजीको अवस्था के हुन्छ, ओलीजीको के हुन्छ, होइन, कति मान्छे हुन्छन् र यसले गर्दा एमालेलाई पछिसम्म विभाजनैसम्म पनि लान सक्छ, विभाजनसम्म लान सक्छ। त्यसमा त विभाजनमा त धेरै फ्याक्टरले काम गरेको हुन्छ, होइन। अब यहाँका राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय शक्ति, छिमेकीहरूको भूमिका के हुन्छ, अरू कम्युनिस्ट पार्टीको के हुन्छ, यी धेरै कारणले ती फ्याक्टरले रोल प्ले गर्छ। त्यसले गर्दाखेरि अहिले त ठ्याक्कै यो भन्न सकिँदैन, तर विद्या चाहिँ दह्रो भएर आउनुभयो भने 60-40को अवस्था भयो भने एमाले फुट्न पनि सक्छ।
त्यसो त एमालेको नेतृत्वमा विद्याको आगमन भए टुटफुट भएका कम्युनिस्टहरू एकजुट हुने धेरैको विश्वास छ।
एमालेमा ओलीको बहिर्गमन खोजिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भण्डारीको आगमनलाई स्वागत समेत गरिसकेका छन्। तर विगतमा ओलीलाई अपनाउन नसकेका प्रचण्डलाई भण्डारीको नेतृत्व सह्य हुन्छ भन्ने ग्यारेन्टी देखिँदैन। त्यसो त चीनबाट कम्युनिस्ट एजेन्डा बोकेर आएको भनिएकी भण्डारीसँग माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले गरेको भेटले प्रचण्ड रुष्ट बनेका छन्, जसको असर पार्टी पंक्तिमै देखिएको छ। गत असार 19 गते भण्डारीकै निवास भङ्गाल पुगेर श्रेष्ठले झण्डै 45 मिनट वार्ता गरेका थिए, जहाँ उनीहरूबीच एकताकै कुरा चलेको चर्चा बाहिर आएपछि अहिले प्रचण्ड नारायण काजीसँग रिसाएका छन्। भेटको खबरले माओवादीमा खैला बैला मच्चिँदा भण्डारीका लागि कम्युनिस्ट एकता पनि त्यति सहज भने देखिँदैन। अर्कातर्फ कम्युनिस्ट एकता भए आफू कमजोर हुने ठानेका कंग्रेस सभापति शेरबहादुर देउवा पनि भण्डारीलाई रोक्न चाहन्छन्। भण्डारीलाई रोक्ने योजनामा ओली र देउवा एक भएर संविधान नै संशोधन गर्न लागे भने उनको राजनैतिक भविष्य समाप्त हुन सक्ने खतरा पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले आधुनिक लोकतन्त्रको विकल्प नभएको दावी गर्नुभएको छ। आज भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिलेको लोकतन्त्रलाई अझ बलियो बनाउनका लागि सबै राजनैतिक दलहरूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। यस्तै कार्यक्रममा नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले सरकारमा रहँदा कुन राजनैतिक दलहरूले कस्तो काम गरे भन्ने कुरा जनताले नियालिरहेको बताउनुभयो। उहाँले 2046 अघि विभिन्न शक्ति राष्ट्रहरूको अवस्था कस्तो थियो र अहिले नेपालको अवस्था र उनीहरूको अवस्था कस्तो छ भन्ने कुरा नियाल्न जरुरी रहेको बताउनुभयो। उहाँले अधिकांश समय सरकारमा कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहेको जिकिर गर्दै सरकारमा रहेर काम गरेकाको मूल्याङ्कन जनताले गरिरहेको बताउनुभयो।
अहिले पनि तपाईँको 48 सालदेखि 46 सालदेखि हिसाब गऱ्यो भने धेरै लामो समय हामीले पुरा पार गरिसकेका छौँ। विशेष गरी सत्तामा कांग्रेस, एमाले र माओवादी छौँ। अहिले पछिल्लो दिनको तुलना गर्ने हो भने त झन्डै झन्डै माओवादी पार्टी पनि अरू दल सरह भइसक्न लागिसक्यो। पटक पटक हामी सरकारमा पुगेका छौँ। हामीले सरकारमा पुग्दा कस्तो किसिमको डेलिभरी गर्न सक्यौँ यो आम जनताले अहिले हेरिरहेका छन्। अहिलेको यङ जेनेरेसन हेरिरहेको छ, अहिले जेनजी पुस्ताले हेरिरहेको छ। तपाईँ हाम्रा छोराछोरीहरू अधिकांश आज यिनै शक्ति राष्ट्रमा गएका छन्।
यस्तै कार्यक्रममा नेकपा एमालेका सचिव योगेश भट्टराईले राजनैतिक दलहरू कहिले पनि पुराना नहुने भन्दै एमाले अहिले पनि नौजवान पार्टी भएको बताउनुभयो। उहाँले अहिले पुराना राजनैतिक दलहरू सकिएर पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य सिर्जना गरिरहेको बताउनुभयो।
पुराना दलहरू अब सिद्धिँदैछन्, पुराना दलको स्थान नयाँ दलले लिँदैछ भन्ने कतिपयका भाष्यहरू छन्। कविन्द्रजीहरू त्यसमा आश गरिरहनु भएको छ, पुराना दल कहिले सिद्धिएला र हामी त्यहाँ उभिउँला भनेर उहाँहरूको त्यो आशा छ। उहाँहरूको मुख्य नागरिक त्यही हो, पुराना दल सिद्धि अब हामी भन्ने छ। किन हामी भन्ने कुराको प्रश्न छ। पुराना दलले के गरे, किन हामी दावा गर्दैमा त हुँदैन। मैले अघि पनि भने कि हरेक दल मान्छे पाएको हुन्छ, उनीहरूले बढ्दै जान्छ, मृत्यु पनि हुन्छ।
कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले देश कस्तो बनाउने भन्ने कुरा नागरिकले निर्धारण गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले नागरिक देशको सर्वशक्तिमान हुनुपर्नेमा नेपालमा राजनैतिक दलहरू नै सर्वशक्तिमान भएको जिकिर गर्नुभयो। भ्रष्टाचार मुद्दा लागेपछि पार्टी हाँकिरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सकसमा पर्न थालेका छन्। आफ्नै नेताहरूको कडा प्रश्न बेहोरिरहेका उनी वामदेव गौतमसँगको एकता प्रयासले बढेको असन्तुष्टिले अर्को सङ्कट उन्मुख भएका हुन्। फलत माधव स्वयं समेत नेतृत्व जोड्न लचक देखिँदा उनी कसरी चेपुवामा परे त? एक रिपोर्ट।
पतञ्जलि जग्गा काण्डले थलिएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेतृत्व छाड्नुपर्ने अवस्थामा पुगेका छन्। आफ्नै नेताहरूले उठाएको प्रश्न र पार्टीभित्र बन्दै गएको प्रतिकूल अवस्थाका कारण यो अवस्था सिर्जना भएको हो। सुरुमा नेपालमाथि रामकुमारी झाँक्रीले सिनो बोकेर हिँड्न नसकिने भन्दै प्रश्न उठाएकी थिइन्। आफ्ना अध्यक्ष नेपाल विरुद्ध यही असार 14 गते लुम्बिनीमा आयोजित पार्टीको प्रदेश स्तरीय कार्यक्रममा कडा अभिव्यक्ति दिएकी उनले पार्टीमा ठूलो सङ्कट आएको र अब अध्यक्ष फेर्नुपर्ने बताउँदै मरेको सिनो बोकेर हिँड्न नसकिने बताएकी थिइन्। तर अवस्था यो बेलासम्म नेपालकै पक्षमा थियो। फलत झाँक्री नै पार्टीबाट निष्कासित हुन सक्ने आकलन गरिँदा उनीमाथि प्रश्नीकरण नै सोधियो। पार्टीको केन्द्रीय सचिवालय बैठकले झाँक्रीले व्यक्त गरेका अभिव्यक्तिहरू आपत्तिजनक रहेको भन्दै आत्मालोचना गर्न 7 दिनको समय दिएको थियो। तर झाँक्री टसको मस भएकी छैनन् भने उनले सञ्चार माध्यममा बताए जस्तै उपाध्यक्षको समेत सहकारी ठगीमा नाम जोडिएका खबरहरू बाहिरिएका छन्। यसले झाँक्रीको अभिव्यक्ति कुनै व्यक्तिमाथि नभई सिस्टम बसाउने र पार्टीको हितमा भएको भाष्यमा बल पुग्दा माधवमाथि प्रश्न उठाउनेमा पार्टीका सम्मानित नेता झलनाथ खनाल समेत थपिएका छन्। शनिबार चीनबाट फर्किएका उनले नेपाल 35 लाख धरोटीमा रिहा भएको विषयमा आफूहरूले पनि प्रश्न गरिरहेको बताएका हुन्। सचिवालय बैठकमा आफूले यही विषयमा केन्द्रित रहेर एउटा दस्तावेज पेश गरेको बताएका उनले उक्त दस्तावेजमाथि छलफल भएपछि बाँकी कुरा भन्ने समेत बताए।
हामीले पनि यस्ता प्रश्नहरू गर्नुपर्ने हुन सक्छ। मैले हाम्रो पार्टीको सचिवालयको भर्खरै सम्पन्न भएको बैठकमा एउटा लिखित दस्तावेज प्रस्तुत गरेको छु। त्यो लिखित दस्तावेज अहिले मैले बाहिर ल्याएको छैन। त्यो पार्टीभित्रै पहिला राखौँ न भनेको हुनाले मैले पार्टीभित्रै राखेको छु र त्यसबारेमा छलफल हुन्छ र हुनेवाला छ।
यसले नेपाललाई नेतृत्व छोड्नुपर्ने भन्नेहरूको पक्ष बलियो बन्दै जाँदा खनालले पूर्व राष्ट्रपतिको राजनीतिक पुनरागमनको स्वागत गर्नु पनि अर्थपूर्ण देखिन्छ, जसले माधव बिस्तारै किनारामा धकेलिँदै गएको प्रश्न हुँदा यसका पछाडि वामदेव गौतमसँग एकताको विषय समेत जोडिएको छ। अर्थात् अहिले माधव वामदेव अघि सारेर रामदेवबाट बस्न खोजिरहेको आरोप छ। यही कारण शुक्रबार नेकपा एकता राष्ट्रिय अभियान र एकीकृत समाजवादीबीच पार्टी एकता गर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ भने गौतमको वरीयता तेस्रो हुने बताइएको छ। अब उनी वरिष्ठ नेताका रूपमा नेकपा यसमा रहनेछन्। नेपालमाथि भ्रष्टाचार मुद्दा नै दर्ता भएपछि पार्टीमाथि नै सङ्कटमा परेका बेला यसलाई नेकपा यसले सकारात्मक तरङ्गका रूपमा प्रयोग गर्न खोजिरहेको छ। यसले अन्य नेताहरूलाई पनि प्रवेश गराउन समेत सहयोग पुग्ने अवस्था रहँदा पार्टीमा भने सङ्घर्ष बढाउने पक्का छ। यसैको तरङ्ग प्रतिस्पर्धा बढेपछि खनाल अझ बढी नेपाल विरोधी देखिने पक्का छ। यसबाहेक गौतम जबजका पक्षपाती समेत भएका कारण अर्को किचलो पार्टीमा उत्पन्न हुन सक्ने सम्भावना रहँदा त्यसको मारमा समेत नेपाल नै पर्नेछन्। सायद यसको लेखाजोखा गरेन नै हुनुपर्छ। नेपाल स्वयं समेत नेतृत्व छोड्ने कुरामा लचक सुनिन थालेका छन्।
अहिले नै पनि मैले भने कि अहिले म माथि मुद्दा लागेको छ भने, कमिटीले मलाई बिदा गर्छ भने म बिदा भएर जान तयार छु। मलाई केही केही पनि छैन। जहाँसम्म मेरो कुरा गर्ने हो भने ममा आँट छ। पार्टी बनाएर अगाडि बढ्ने कुराको सन्दर्भमा चुनौतीका साथ मैले भन्न चाहन्छु, यस्ता चुनौतीको सामना गर्दै आइएको छ, फेरि पनि चुनौतीको सामना गरिन्छ। किनभने मेरो मान्यता छ, नबिराउनु नडराउनु। त्यसो भएको हुनाले मैले जीवनमा एक नयाँ पैसा कसैको घुस खाएको छैन, मागेको मात्रै होइन, दिन आएकोलाई पनि अस्वीकार गरेको छु। त्यसो हुनाले म त्यस्तो मान्छे हो। म त्यस्ता कुराहरूमा मैले सुरुदेखि मेरो परिवारले मलाई जुन संस्कार दिएको छ त्यसमा गौरव बोध गर्छु म आफ्नो बुवाप्रति। उहाँले त्यही संस्कार मलाई सिकाउनु भयो, बाबु तिमी मेहनत गर। कसैले मलाई भ्रष्टाचारको आरोप लगाउँछ भने अब धेरै शब्द बोल्न भएन, रिस उठ्दा त भनिदिउला कसैले, यी के हो यो मोबाइल, यो के भन्छ क्यामेरा यहीँ छ, बोल्न पनि सक्दा गाह्रो।
अहिले नेताहरू नेपालको पक्ष विपक्षमा बाँडिएका छन्। नेपाल निकटस्थ मानिने नेताहरू मुद्दाको डटेर सामना गर्नुपर्ने भन्दै नेपाललाई ढाडस दिँदै आएका छन्। तर इतर पक्षका नेताहरूको भने तर्क फरक छ। फलत माधव निकटस्थहरूलाई केही सहज देखिँदा केही समय अघिसम्म झाँक्री जस्ता पात्र पेलिने खतरा थियो। अब मध्यमार्गी जस्ता देखिएका खनाल र महासचिव नै खुल्ने अवस्था बन्दै गर्दा माधव कमजोर हुनेछन् भने पार्टीले नै आधिकारिक रूपमा प्रतिशोध भनिसकेकाले नेपाल विरुद्ध बोल्नु फलदायी नहुने नेताहरूमा पनि कित्ताकाटको दबाव पर्ने पक्का देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले परोपकारी कार्य सबैले गर्न सिक्नुपर्ने बताउनु भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिकाले सञ्चालन गरेको भागीरथा बुद्ध शान्ति अस्पतालको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले मानिसले मर्दा केही नलैजाने भन्दै आफ्ना कामहरूबाट स्मरण गर्न सक्ने बनाउनु पर्ने बताउनुभयो। गत चैत 11 गते बसेको मन्त्रीपरिषद बैठकले उक्त अस्पतालको नाम भागीरथा नेउपाने बुद्ध शान्ति अस्पताल स्वीकृति प्रदान गरेपछि आज विधिवत रूपमा उद्घाटन गरिएको हो। गत असोज 10 गते उक्त अस्पताल भवनबाट सेवा शुभारम्भ गर्दा भागीरथा नेउपानेका छोराहरू हरिप्रसाद तथा कुलप्रसादले संयुक्त अस्पताल भवनलाई रिबन काटेर त्यहाँबाट सेवा शुभारम्भ गराउनु भएको थियो। त्यो बेला विधिवत रूपमा उक्त अस्पतालको नाम भागीरथा नेउपाने बुद्ध शान्ति अस्पताल भइसकेको थिएन।
हस्पिटल छ, भर्ना भएर पनि काम यहाँ उपचार स्वास्थ्य लाभ गर्न सकिन्छ। म खुसी व्यक्त गर्न चाहन्छु। यस काममा मुख्य रूपमा सहयोग गर्ने भागीरथा नेउपानेजीको परिवार, उहाँका हरिप्रसाद, कुलप्रसाद, बेटा कान्छा सुपुत्रहरू, उहाँहरूका धर्मपत्नीहरू, उहाँहरूका छोरा बुहारीहरू सबैको सल्लाहबाट जसरी उहाँहरूले यहाँको यति महँगो जमानामा महँगो ठाउँमा 15 कट्ठा जमिन उपलब्ध गराएर अस्पताल बनाउने आधार दिनुभयो।
2077 जेठ 32 गते नेपाल रेडक्रस सोसाइटीको सानो भवनबाट सेवा शुभारम्भ भएको उक्त अस्पताल अहिले 10 शैय्यामा सञ्चालित छ। अस्पतालले बीमा सुविधा, ल्याब, एको, भिडियो एक्सरे लगायतका सुविधा उपलब्ध गराउँदै आएको छ। नेपाली कांग्रेसका नेता प्रकाश रसाइली स्नेहीले घुसकाण्डमा मुछिएका नेकपा एमालेका मन्त्रीहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको छ। आज रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेता रसाइलीले मन्त्रीहरू आफैले नैतिकताको आधारमा राजीनामा नदिने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई बर्खास्त गर्नुपर्ने उहाँको माग थियो। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस डिल गरेको अडियो रेकर्ड बाहिरिएको थियो। उक्त प्रकरणमा भूमि मन्त्री बलराम अधिकारी पनि जोडिएका छन्। यी दुवैजना एमालेका मन्त्री हुन्। यस्तै सोही सम्मेलनमा नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालले वर्तमान सरकारले नै संस्थागत भ्रष्टाचारको नेतृत्व गरिरहेकाले यसमा सहभागी मन्त्रीहरूले घुस डिल गरेको प्रमाण बाहिरिनु अनौठो नभएको प्रतिक्रिया दिनुभयो। सांसद दाहालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किँदा वामपन्थी एकताका लागि सकारात्मक वातावरण बन्न सक्ने औल्याउनुभयो। तर अहिले एमाले केपी ओलीले अपहरण गरेर बन्धक बनाएकाले तत्काल वामपन्थी एकताको सम्भावना नभएको उहाँको जिकिर थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसभित्र कारबाहीको श्रृङ्खलाले भाँडभैलोको अवस्था सिर्जना गरेको छ। एक गुटले अर्को गुटका नेताहरूलाई कारबाही गर्ने क्रम चल्नुलाई आगामी महाधिवेशनको रस्साकसीका रूपमा हेरिएको छ। यो कारबाहीले पार्टीभित्र लामो समयदेखि चल्दै आएको संस्थापन इतर समूहबीचको तनावलाई सतहमा ल्याउँदा नेताहरूलाई आफ्नो कित्ता स्पष्ट पार्नुपर्ने दबाव समेत बढ्दै गएको छ। नेपाली कांग्रेसको अनुशासन समितिले 18 जना नेतामाथि कारबाहीको डन्डा चलाएपछि पार्टीभित्रको गुटबन्दी र तनाव उत्कर्षमा पुगेको छ। यो कारबाही सभापति शेरबहादुर देउवाको नेतृत्वलाई चुनौती दिँदै आएको आफ्नो समूहका नेताहरूमाथि लक्षित भएको डाक्टर शेखर कोइरालाको दावी छ। फलत यसलाई आगामी महाधिवेशन केन्द्रीय सभापति देउवाको रणनीतिका रूपमा समेत हेरिएको छ। हुन पनि कारबाहीमा पर्ने अधिकांश नेता कोइराला समूहकै छन् र कारबाहीको आधार गठबन्धन गरेका पार्टीलाई भोट नहालेको जस्ता विषयलाई बनाइएको छ। त्यस्तै पार्टी नै विलय गराएर कांग्रेसमा आएकादेखि कम्युनिस्टको किल्ला मानिने क्षेत्रमा कांग्रेसलाई जिताएका नेताहरू समेत कारबाहीको दायरामा परेका छन्। यसले इतर गुटलाई महाधिवेशन अघि नै तह लगाउने देउवाको रणनीति भएको भाष्यलाई बल पुर्याएको छ। अर्थात् यो कारबाहीले कांग्रेसको आन्तरिक एकता र सङ्गठनात्मक संरचनामाथि गम्भीर प्रश्न खडा गरेको छ। यसले नेता तथा कार्यकर्तामा निराशा र असन्तुष्टि बढाउने जोखिम छ, जसको असर पार्टीको तल्लो तहसम्म पर्न थालिसकेको छ। यो निर्णय बहुमत अल्पमतका आधारमा गरिएको इतर पक्षको दाबी छ।
हुन पनि अनुशासन समितिका 5 जना सदस्यहरूमध्ये 2 जनाले यसमा नोट अफ डिसेन्ट नै लेखेको अवस्था छ। यसबाहेक विधानअनुसार पार्टी सदस्य उप उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याइसक्नुपर्ने व्यवस्था छ। तर उजुरी परेको करिब 2.5 वर्षपछि यो कारवाहीको निर्णय बाहिर आएको हो। यसले क्रियाशील सदस्यता वितरणदेखि नै गुटगत राजनीतिको अर्को खेल सुरु भएको विश्लेषण भइरहेको छ।
त्यसका डकुमेन्टहरू तथ्य तथ्याङ्कहरू हाम्रो पहुँचसम्म त छैन, तर त्यो समितिभित्रका सदस्यहरूको त पहुँचमा छ। भनेपछि उहाँहरूको भनाइलाई हेर्दाखेरि चाहिँ अलिक बढी गुटगत प्रभावित पनि भयो अनि तल्लो लेभलबाट पठाइएका डकुमेन्टहरूलाई मिहिन ढङ्गले केलाउने काम पनि भएन। र अर्को चाहिँ तपाईँको 15औं महाधिवेशन केन्द्रित हुने गरी तपाईँको आफू राजनीतिमा आफू बलियो हुने गरी आफू हाबी हुने गरी केही जिल्लाका निश्चित नेता कार्यकर्ताहरू चाहिँ हाबी भए। त्यसले गर्दा यो चाहिँ सन्तोषजनक छैन है भनेर त्यो समितिबाटै प्रश्न भित्रबाट प्रश्न उठेपछि हामीले त्यही प्रश्नमा टेकेर यो जवाब हामीले अथवा यो निष्कर्षमा पुग्नुपर्ने हुन्छ। किनभने यदि निरपेक्ष ढङ्गले गुटगत प्रभावित नभइकन अनुशासनको डन्डा चलाइएको थियो भने त्यो समिति चाहिँ तपाईँको अल्पमत र बहुमत जान हुँदैन थियो।
पछिल्लो समय काङ्ग्रेसमा गुटबन्दी केही मत्थर देखिए पनि नेताहरूको कित्ता परिवर्तनले भने उथलपुथल हुँदै आएको थियो। यसैको उदाहरण महामन्त्री गगन थापा देउवा गुटसँग निकट हुँदा बालकृष्ण खाँड जस्ता व्यक्ति कोइरालातिर नजिकिए। कोइरालाको रणनीति नै आफ्नो गुटलाई एक ढिक्कामा राख्दै देउवा पक्षबाट नेताहरूलाई तान्ने थियो। तर एकाएक भएको कारबाहीले झस्किएका कोइरालाले गुटगत भेला बोलाएर यसको प्रतिवाद गर्ने निर्णय गरिसकेका छन्। उक्त भेलामा गगन थापा उपस्थित थिएनन् भने अब कोइरालाकै नेतृत्वमा कडा आन्दोलनको तयारी भइरहेको छ। यता नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन आयोगले लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाललाई 1 वर्षका लागि पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरेपछि काङ्ग्रेस नवलपरासीले भने यसको अगुवाई गरेका केन्द्रीय सदस्य देवेन्द्र राज कँडेललाई नै 5 वर्षका लागि पार्टीबाट निष्कासित गरेको छ। इतर समूहका खनाललाई कारवाही भएको विषय सार्वजनिक भएको अर्को दिन संस्थापन समूहका कँडेललाई जिल्ला समितिले कारवाही गरेको हो। यसले गुटगत भिडन्तको पछिल्लो अवस्था देखाउँछ। यो घटनाले महाधिवेशन अघि नै नेताहरूलाई कित्ता स्पष्ट पार्न बाध्य बनाएको छ भने कारबाहीको यो लडाईँमा जसको जित हुन्छ उही आगामी नेतृत्वमा जाने आधार बलियो हुनसम्मको स्थिति बनेको छ। यद्यपि अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गाना भने यो कसैप्रति लक्षित नभएको तर्क गर्छन्।
कुनै पनि पूर्वाग्रह राखिएको छैन। जसले बदमासी गरेको छ, जसले तपाईँको नेपालको नेपाली काङ्ग्रेसको राजनीतिमा तपाईँको चाहिँ अप्ठ्याराहरू गठन गरेर चाहिँ काङ्ग्रेसलाई हराएका छन्, कृष्ण प्रसाद भट्टराई जस्तो मान्छेलाई हराउने व्यक्तिहरूमाथि हामीले आम माफी भनेर भन्यौँ, भनेको भनेनौँ, सुध्र्यौँ हामी।
हुन त काङ्ग्रेसमा एक गुटले अर्कोलाई पेल्ने प्रवृत्ति नौलो होइन। यही गुटगत रस्साकसीका कारण चुनावमा हुने अन्तर्घातमाथि समेत कारवाही गर्न सकिने अवस्था भने छैन। त्यसैगरी क्रियाशील सदस्यता वितरणदेखि नै गुट स्पष्ट हुने र आगामी नेतृत्व समेत तय हुने वातावरण बन्ने गरेको छ। क्रियाशील सदस्यता वितरण समेत विवादित बनिरहेको अवस्थामा कारवाहीको यो पछिल्लो कदम एक दृष्टिमा बोल्ड निर्णय नै हो। तर यसले काङ्ग्रेसलाई भने मौसमभन्दा अगावै गुटले वारपारको अवस्था सिर्जना गरेको छ भने गुटगत टकरावलाई उत्कर्षमा पुर्याएको छ, जहाँबाट पछि हट्ने ठाउँ साँगुरो बन्दै गएको हो। देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण हुँदा पनि असन्तुष्टिका चाङहरू छन्। भ्रष्टाचार र मानव तस्करी जस्ता विषयले सत्ताप्रति प्रश्नै प्रश्न खडा भएको छ। सत्तामा बस्नेहरूकै कारण व्यवस्थाप्रति असन्तुष्टि पैदा भइरहँदा व्यवस्था नै फाल्ने भन्दै राजनीति गरेको राप्रपा भने अवसरको सदुपयोग गर्नबाट चुकेको छ। एक रिपोर्ट।
गत फागुन पछिको 2-3 महिना राजावादीहरूको बढ्दो उभारले गणतन्त्रवादीहरूको मुटु हल्लिएको थियो। राजाप्रति आस्था राख्नेहरू सडकमा उत्रिँदा सत्ताका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र लगायतका गणतन्त्रवादीहरूले निकै ठूलो दबाव महसुस गरे, जसका कारण राष्ट्रिय प्रजातन्त्र पार्टीसँग शीर्ष नेताहरू भिडन्तमा उत्रदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नियन्त्रणमा लिनुपर्नेसम्म आवाज उठ्यो। तर राजसंस्थाप्रति जनमानसमा विश्वास पलाए तापनि राजा फर्काउने मुद्दा लिएर राजनीति गरिरहेको राप्रपा कमजोर बन्दा उपयुक्त प्रयोग गर्नबाट चुकेको छ। राजावादी सबै पक्षलाई एक ढिक्का गरेर जानुपर्ने राप्रपा पार्टीभित्रै विभाजित हुँदा पाएको अवसरमा खडा उत्रन असमर्थ बनिरहेको छ। अध्यक्ष राजेन्द्र लिङ्देनको कार्यशैलीप्रति असन्तुष्ट बनेको इतर पक्ष संस्थापन बीचको दोषारोपण जारी छ। अध्यक्ष लिङ्देनले राजावादी आन्दोलनको नेतृत्व समेत गरेका नवराज सुवेदीलाई पार्टीको अनुशासन समितिको अध्यक्ष र सुमन लावतीलाई प्रवक्ताबाट हटाउने निर्णय गरेपछि हङ्गामा मचिएको छ। लिङ्देनको निर्णय विधान विपरीत रहेको निष्कर्ष निकाल्दै इतर पक्षले निर्वाचन आयोगमा उजुरी दिने तयारी गरेको छ। लिङ्देनको विपक्षमा एउटा मोर्चा नै खडा भएको छ। शनिबार महामन्त्री धवल शमशेर राणा लगायतका 10 पदाधिकारी र इतर समूहका 50 केन्द्रीय सदस्यबीच भएको छलफलले अध्यक्षको कदम विरुद्ध जाने निर्णय गरेको हो। पूर्व राजाको जन्मसभा मात्रै एक ठाउँमा देखिएका राप्रपाका नेताहरू अब बोलीले मात्रै राजा फर्काउने ठाउँमा पुगेका छन्। अर्थात् राजावादीहरू फेरि ओखर जस्तै भएर फुटेका छन्।
अब मलाई मन नपर्ने बित्तिकै, राजेन्द्र लिङ्गदेन मन परेन भन्ने बित्तिकै कसरी यसलाई बदनाम गराउन सकिन्छ भनेर मेहनत लगाएर, त्यसमा शक्ति लगाएर न त्यो व्यक्ति बन्छ न पार्टी बन्छ। मेरो कुनै गुट छैन, मेरो पार्टीभित्र कोही विपक्षी छैन। त्यो विपक्षी को हो? जसले पार्टीलाई मुठीमा राख्न खोज्छ, नयाँ मानिसहरू आउँदाखेरि शत्रु आए जस्तो ठान्छ। ती मानिसहरूसँग मेरो फरक मत छ। हामी आज नै हाम्रो राजालाई नारायणहिटीमा बसाउन चाहन्छौँ, तर हाम्रो चाहनाले मात्रै हुन्छ। यसको लागि समर्थन र शक्ति र बल।
पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसर पारेर गरेको सम्बोधनमा अब साथ चाहिएकोदेखि नेपालमा जन्मेर मात्रै नेपाली हुँदैनन् भन्ने जस्ता अभिव्यक्ति दिएर आन्दोलनलाई चर्काउन सन्देश दिए पनि राप्रपाले त्यसलाई गन्तव्यमा पुर्याउन सकेन। निर्णायक आन्दोलनको घोषणा गरे पनि त्यसलाई मूर्त रूप दिन नसक्दा बिचैमा तुहियो। राजा फर्काउँछु भन्नेहरूमा नै एक अर्काप्रति मनमुटाव बढ्दो छ। राजाको पक्षमा बनेको माहौललाई समाएर जनदबाव सिर्जना गर्नुपर्ने राप्रपा आफै पार्टीको आन्तरिक खिचातानीमा रुमलिएको छ। निर्वाचनबाट व्यवस्था परिवर्तन हुने असम्भव जस्तै देखिँदा सडकबाट फ्याँक्ने सम्भावना पनि क्षीण बन्दैछ। मूलत राप्रपा सहितका राजावादीहरूको बिचैमा भाँडभैलो मचिएपछि सम्भावना टर्दै गएको छ।
राप्रपाको आन्दोलन भयो, राजावादीको व्यवस्था छ।
मतलब व्यवस्था फाल्ने आन्दोलन, व्यवस्थाको चाहिँ अवस्था के छ?
अब यो दुई किसिमको छ। अब चुनावबाट यो फालिन्छ यो सम्भव छैन, त्यो सडकबाट यो फ्याँकिन्छ यसको सम्भावना जतिखेर पनि छ, त्यो आक्रोश चाहिँ जतिखेर पनि छ।
पार्टीभित्रै दुई चिरा परेको व्यवस्था विरोधी राप्रपालाई गणतन्त्रवादी दलहरूले पत्याउने कल्पनाभन्दा बाहिरको कुरा हुँदा नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विश्वास देखाएको छैन। भिजिट भिसा प्रकरणमा दुवै दलले विरोध त गरिरहेका छन्, तर जस मात्र रास्वपाले लिइरहेको छ। सदनभित्र राप्रपाले रास्वपाको साथ खोजिरहेको भए पनि दुवै दल आफ्नो बाटो रोजिरहेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री राणा पक्राउपछि राप्रपा केही रक्षात्मक बनेको छ, जसका कारण पूर्व राजा ज्ञानेन्द्रको संवाद सचिव फणिन्द्र पाठकलाई पक्राउ गरेर सिधै ज्ञानेन्द्रमाथि प्रहार गर्दा पनि राजसंस्थाको एजेन्डा बोक्नेहरू मौन रहेको भन्दै राप्रपामाथि पनि ठूलो प्रश्न उठेको छ। गणतन्त्र स्थापनाको झन्डै 2 दशकसम्म मौन रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि पनि आफू राजगद्दीमा आउन चाहेको प्रष्ट सङ्केत गर्दा पनि राजालाई फर्काउने मुद्दा लिएर राजनीति गरिरहेको राप्रपा त्यसैमा चुकिरहेको छ।
अब बाँकी समाचार। देशको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै सञ्चालन गरेको हस्ताक्षर अभियानले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। एकातिर पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशसम्मले अभियानमा समर्थन जनाएका छन् भने अर्कोतिर सत्तापक्षी दलले यसलाई न्यायालयमाथिको आक्रमण भन्दै विरोध गरिरहेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै चलाएको हस्ताक्षर अभियानले पुराना राजनीतिक दलहरूमा छटपटी बढाएको छ। हस्ताक्षर अभियानमा पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशसम्म सहभागी भएपछि उनीहरूले अदालतको मानहानि भएको र न्यायालयमाथि प्रहार गरिएको भन्दै विरोध सुरु गरेका छन्। यता रासोपा भने सभापति लामिछानेलाई प्रतिशोधपूर्ण तवरले कारागार पठाइएको दावी गर्दै 50 लाख हस्ताक्षर सङ्कलन गरेर नेपालको राजनीतिक इतिहासमा कीर्तिमान राख्ने अभियानमा जुटेको छ। नेतादेखि अभिनेता, कर्मचारीदेखि कलाकार, युवादेखि वृद्ध वृद्धासम्मले लामिछानेमाथि अन्याय भएको भन्दै हस्ताक्षर अभियानमा सहभागिता जनाएका छन्। यो अभियानको लहर देश हुँदै विदेशसम्म फैलिएको छ। रासोपाले असार 7 गते आफ्नो तेस्रो वार्षिक उत्सवको अवसरमा जनताको अदालतमा जाने भन्दै यो हस्ताक्षर अभियान सुरु गरेको थियो। अभियानले न्यायालयको आदेशमाथि दबाव र प्रभाव पार्न खोजेको आलोचना भइरहेकै समयमा नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गत असार 14 गते रासोपाको पार्टी कार्यालय वनस्थली पुगेर ऐक्यबद्धता जनाए। उनले रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै हस्ताक्षर गरे। पछिल्लो समय पूर्व जनरलदेखि खेलाडीसम्मले पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानमा सहभागिता जनाएका छन्।
449 पृष्ठमा मजाले लेखेको छ, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन। सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगीको मुद्दा प्रतिशोध हो कि होइन?
रवि लामिछानेको समर्थनमा सुरुका दिनहरूमा चलचित्रका नायकद्वय विपिन कार्की र रमेश उप्रेती मात्र खुलेर समर्थनमा आए पनि असार 20 गते शुक्रबार यता कलाकारहरूमा पनि यो क्रम बढेको छ।
चर्चित पत्रकार प्रकाश सुवेदी, निर्देशक दिपेन्द्र के खनाल, कलाकारहरू किरण केसी, अशोक शर्मा, खगेन्द्र लामिछाने लगायत थुप्रै कलाकारहरूले हस्ताक्षर गरी ऐक्यबद्धता जनाएका छन्। बिहिबार बलिउड अभिनेत्री मनिषा कोइरालाले पनि पार्टी कार्यालय वनस्थली पुगेर रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिन्। उनले रवि लामिछानेमाथि अन्याय भएको कुरा सबैले थाहा पाएको प्रतिक्रिया दिएकी छन्।
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली।
एमाले र कंग्रेस सम्बद्ध कतिपय जनप्रतिनिधिले समेत रवि लामिछानेमाथि अन्याय भएको भन्दै खुलेरै हस्ताक्षर अभियानमा सहभागिता जनाएका छन्। आफन्त गुमाएको शोकको घडीमा समेत नागरिकहरू रवि लामिछानेको न्यायका लागि भन्दै अभियानमा सहभागी हुनुले उनको पक्षमा जनमत बढेको देखाउँछ। मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले पनि रासोपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका छन्। सो क्रममा उनले रवि लामिछाने कहीँ पनि सहकारीको सदस्य र ऋणी नभएको जिकिर गर्दै रवि लामिछानेलाई विभिन्न ठाउँबाट मुद्दा लगाएर थुनामा पठाउने काम भएको आरोप लगाए। कानूनले गरेको निर्णयमाथि नै प्रश्न उठाउँदै एक पूर्व न्यायमूर्ति नै अभियानमा सरिक हुनुलाई रासोपाले उपलब्धिका रूपमा लिएको छ। यस क्रममा पूर्व न्यायाधीश समेत रासोपाको कार्यालय पुगेर रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्।
यिनीहरूले चाहिँ पटक जति पटक पनि प्रधानमन्त्री भइरहनु पर्ने, जनताले डेलिभरी केही पनि नपाउने, त्यस कारण खोजिरहेका थिए। ठिक टाइममा के हो भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जस्तो तपाईँले साथमै हुनुहुन्छ सोभिता गौतम, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, ज्ञान छ उहाँलाई, यो समूह त्यस्तो छ क्या। त्यसले गर्दा यस्तोलाई सपोर्ट गर्नु हाम्रो आवश्यकता छ।
रवि लामिछानेको न्यायका लागि भन्दै नेपालीहरू पुगेका विभिन्न देशमा समेत हस्ताक्षर अभियान सञ्चालन गरिएको छ। केही देशमा रासोपाका सांसदहरू नै पुगेर सुरु गरेको अभियानले विदेशमा पनि व्यापकता पाएको छ। विदेशमा रहेका करिब 80 लाख नेपाली माझ यो अभियान पुर्याउने रासोपाले तयारी थालेको छ, जहाँ युवाहरूले उत्साहपूर्वक सहभागिता जनाइरहेका छन्। विकल्पका रूपमा उदाएको रासोपाले केही फरक गर्न खोजेको देखिन्छ। केही कार्यक्रम आलोचित र असफल भए पनि यो हस्ताक्षर अभियान भने पार्टी र सभापति लामिछानेको पक्षमा जनमत तयार पार्न रामबाण साबित हुने देखिएको छ। सभापति लामिछाने कारागार चलान भएपछि केही सुस्ताएको रासोपा यही अभियानले पुनः तङ्ग्रिन थालेको छ। तर पुराना ठूला दलहरूले भने रासोपाले न्यायालयको निर्णयमाथि धावा बोलेको भन्दै चर्को विरोध गरिरहेका छन्। हस्ताक्षर अभियान राजनैतिक शक्ति प्रदर्शन र जनदबाव सिर्जना गर्ने एउटा प्रभावकारी अस्त्र हो। रासोपाले यसलाई आफ्नो पक्षमा जनलहर देखाउन र पार्टी पंक्तिलाई चलायमान बनाउन सफल रूपमा प्रयोग गरेको छ। तर विचाराधीन मुद्दामा न्यायालयलाई प्रभावित पार्ने गरी सञ्चालन गरिएका यस्ता गतिविधिले विधिको शासनलाई कमजोर बनाउँछ भन्ने तर्कलाई पनि बेवास्ता गर्न मिल्दैन। अभियानको पारदर्शितामाथि पनि गम्भीर प्रश्नहरू छन्। रासोपाले असार 7 गतेदेखि सुरु गरेको अभियानमा हालसम्म कति हस्ताक्षर सङ्कलन भयो र यस क्रममा कुनै आर्थिक सङ्कलन भयो कि भएन भन्नेबारे जानकारी सार्वजनिक नहुनुले रहस्य उब्जाएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा सङ्कलित लाखौं हस्ताक्षर कहाँ बुझाइन्छ र त्यसको कानुनी तथा राजनैतिक परिणाम के हुन्छ भन्नेबारे पार्टी स्वयं मौन छ। यो अभियानले रवि लामिछानेको पक्षमा सहानुभूति त बटुलेको छ, तर सङ्कलित हस्ताक्षरको औचित्य पुष्टि गर्न र पारदर्शिताका प्रश्नहरूको जवाब दिन नसकेमा अन्तत यसले रासोपाको विश्वसनीयतामाथि नै गम्भीर नैतिक सङ्कट पैदा गर्ने पनि निश्चित छ। योहो टेलिभिजनका लागि दुर्बजङ थापाको रिपोर्ट।
मनसुनको सुरुवाती पहिलो महिनामा मुलुकभर सरदरभन्दा कम वर्षा भएको छ। जुन महिनासम्म सामान्य वर्षा भए पनि जुलाईको पहिलो 10 दिनमा वर्षा हुने दरमा कमी आएको देखिएको छ। जल तथा मौसम विज्ञान विभागले जुन 1 तारिकदेखि जुलाई 10 सम्मको मौसमको अवस्था विश्लेषण गरी जारी गरेको पुनरावलोकनमा सरदरभन्दा कम वर्षा भएको देखिएको हो। विभागले दैनिक अनुगमन गरेका 20 केन्द्रहरूमध्येको तथ्याङ्कहरूका आधारमा मध्य प्रदेशमा सरदरभन्दा कम र सुदूरपश्चिम प्रदेशमा केही स्थानमा सरदरभन्दा बढी वर्षा भएको देखिएको छ। समग्रमा विश्लेषण गर्दा मुलुकभर यो अवधिमा सरदरभन्दा कम वर्षा भएको हो। मुलुकभर मनसुन अवधिभर 1479.7 मिलिमिटर वर्षा हुनुलाई सरदर वर्षा मानिन्छ।
18 जेठबाट चाहिँ 14 असोजसम्मको समग्रलाई चाहिँ हामीले मनसुन लिइरहँदाखेरि हामीले जुन आउटलुक निकाल्यो, जुन प्रक्षेपण निकाल्यो, त्यो चाहिँ एक महिनाको वा 2 महिनाको नभएर समग्र मनसुन भएको हुनाले अझै हामीसँग चाहिँ अब भनौँ न अगस्त छ, सेप्टेम्बर छ, अझै छ, त्यो अनुसार चाहिँ अहिले कन्क्लुजनमा आउने चाहिँ अवस्था चाहिँ रहँदैन हैन। तर हेर्दाखेरि अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ वर्षा जुन प्रक्षेपण गरिएको थियो त्यो अनुसार चाहिँ भइरहेको चाहिँ देखिँदैन। यद्यपि अब पश्चिमका भूभागहरूमा चाहिँ पछिल्लो समय वर्षामा चाहिँ केही गतिविधिहरू चाहिँ अगाडि बढिरहेको छ। मध्य प्रदेशको कुरा गर्ने हो भने हामीले चाहिँ
यसैबीच मध्य प्रदेश सरकारले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। मनसुनको समयमा वर्षा नहुँदा धान रोपाई हुन नसकिरहेको र रोपिएका खेतमा पनि धाजा फाट्न थालेपछि मध्य प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको हो। मौसमविदहरूले मधेसमा अझ केही दिन मनसुन सक्रिय हुन समय लाग्ने बताएका छन्। अब पालो खेलकुद समाचारको। विश्व फुटबल महासंघ फिफाले 4 वर्षपछि नेपालमाथि लगाइएको कन्ट्रोल फन्डिङको बन्देज हटाएको छ। आर्थिक अपारदर्शिता र भ्रष्टाचारको आशंका गर्दै फिफाले 2021मा एन्फामाथि कन्ट्रोल फन्डिङ लागू गरेको थियो। त्यसपछि फिफाले एन्फालाई दिँदै आएको आर्थिक सहयोगलाई आफ्नो नियन्त्रणमा राखेर नियमन गरी खर्च गर्न दिन्थ्यो। 4 वर्षपछि फिफाको governance audit and compliance committee GACC को बैठकले नेपालमाथि लगाएको उक्त बन्देज हटाएको एन्फाले जानकारी दिएको छ। फुकुवापछि आर्थिक अनियमितताबाट एन्फा पदाधिकारीलाई राहत मिलेको छ। एन्फालाई अब फुटबलमा नयाँ योजना बनाउने बाटो पनि खुल्ला भएको छ। नेपालसँग टप एन्ड T20 सिरिजमा खेल्ने पाकिस्तान ए टोलीको घोषणा गरिएको छ। पाकिस्तान क्रिकेट बोर्ड PCBले आज मोहम्मद इरफान खानको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। प्रतियोगिता आगामी महिना अस्ट्रेलियामा हुनेछ। नेपाल राष्ट्रिय क्रिकेट टोली र पाकिस्तान ए बीचको खेल आगामी साउनमा हुनेछ। सिरिजमा नेपालसहित 9 टोलीको सहभागिता रहनेछ। एन्टीको आयोजनामा हुने सिरिजमा नेपाल, पाकिस्तान ए, बंगलादेश ए र अमेरिकाको माइनर लिग विजेता सिकागो किङ्सम्यान पनि रहेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पूर्व राष्ट्रपति भण्डारीको राजनैतिक सक्रियतासँगै कम्युनिस्ट एकताको बहस, एमाले नै नेतृत्व लिनुपर्ने पूर्व प्रधानमन्त्री खनालको प्रतिक्रिया, ओली नै बाधक बनेको माओवादीको भनाई।
घुस लेनदेनको अडियो सार्वजनिकपछि एमालेका मन्त्री राजकुमार गुप्तामाथि राजीनामाको दबाव, कांग्रेस नेताले नै गरे प्रधानमन्त्री ओलीसँग बर्खास्तीको माग।
मनसुनको सुरुवाती पहिलो महिनामा सरदर भन्दा कम वर्षा, मधेसमा खडेरीले धान रोपाई नै प्रभावित, अझ केही दिन मौसम सक्रिय हुन समय लाग्ने।
दुई शक्तिशाली राष्ट्र अमेरिका र चीनबीच निकटता बढ्दै विदेश प्रमुखबीच मलेसियामा सकारात्मक वार्ता, मतभेद हटाई आन्तरिक सहयोगलाई विस्तार गर्न दुवै पक्ष सहमत।
र 4 वर्षपछि एन्फामाथि फिफाले लगाएको प्रतिबन्ध फुकुवा, आर्थिक अनियमितताबाट एन्फा पदाधिकारीलाई राहत, फुटबलमा नयाँ योजना बनाउने बाटो खुल्यो। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।